नमस्ते सबैजनालाई, टासी देलेक, कोन्निचिवा। सो आज चाहिँ हामी उता जापानको बुद्धको स्टोन भएको ठाउँमा चाहिँ जाँदैछौँ। जापानमा चाहिँ हामी यिनीहरू चाहिँ स्ट्रिक्टली बुद्धिस्ट भनेर रिलिजियस त हुँदैन, तर बुद्धलाई चाहिँ यिनीहरू एज अ टिचर भनेर पूजा चाहिँ गर्छ। सो आज हामी जापानको बुद्धहरू कस्तो हुन्छ, कस्तो तरिकाले यिनीहरूले यहाँ बुद्धलाई मान्छ, त्यसको अलिकति हजुरहरूलाई देखाउँछ। तपाईँहरू चाहिँ जापानमा अब यस्तो रिलिजियस प्लेसहरू हुन्छ नि, यस्तो ठाउँमा आउनुभयो भनेपछि हजुरहरू चाहिँ एकदमै हिँड्नुपर्ने हुन्छ है। किन यहाँ चाहिँ जापानमा चाहिँ किन यस्तो हिँड्नुपर्छ भनेपछि यिनीहरू चाहिँ हिँड्नेलाई चाहिँ एकदम राम्रो मान्छ कि, त्यही भएर हेल्दी हुन्छ यिनीहरू चाहिँ। सो ल हेर्नुहोस् है, पुरा भित्तामा चाहिँ बुद्ध बनाएको छ, पुरा भित्तामा टसाएर कार्भिङ गरेर बुद्धको मूर्तिहरू छ। हेर्न सक्नुहुन्छ यो मूर्ति चाहिँ लगभग 1000 वर्ष पुरानो मूर्ति है यिनीहरू चाहिँ। सो जापानमा बुद्ध मान्ने चाहिँ एज अ बुद्धिस्ट भनेर चाहिँ मान्दैन, यिनीहरूको चाहिँ आफ्नै किसिमको नेचरहरूलाई पूजा गर्ने चलन हुन्छ। तर बुद्धलाई चाहिँ as a teacher, as a के भन्ने एउटा डिभाइन मान्छे, एकदम बुद्धिमान मान्छे भनेर चाहिँ चिन्छ, जसले चाहिँ माया र करुणा र पिसफुललाई चाहिँ आफ्नो पहिलो फर्स्ट प्रायोरिटी मान्ने भएर चाहिँ बुद्धलाई चाहिँ एज अ टिचर मानेर यिनीहरूले पूजा चाहिँ गर्छ। तर जापानमा चाहिँ धेरै मान्छेहरूलाई बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर चाहिँ थाहा छैन। त्यसको रिजन चाहिँ उनीहरूमा अब बुद्ध चाहिँ इन्डियाबाट आएको जस्तो मान्छ, कुनै कुनै मान्छेहरूलाई मात्रै थाहा होला जापानमा अब बुद्ध चाहिँ नेपालबाट आएको भनेपछि। त्यसको रिजन चाहिँ खासमा जापानमा एउटा ठुलो बुद्धिस्ट टिचर पनि आएको थियो, उहाँ चाहिँ इन्डियादेखि आएको थियो क्या। अनि यिनीहरूलाई चाहिँ अब हामीलाई चाहिँ नेपाल जस्तो ठाउँमा बुद्ध जन्मेको भनेपछि एकदम प्राउड फिल हुन्छ। तर उनीहरूलाई चाहिँ बुद्ध जन्मेको भन्दा पनि उनीहरूलाई चाहिँ बुद्धिस्ट टिचिङ हुन्छ नि, बुद्धले सिकाएको टिचिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट लिन्छ क्या। त्यही भएर कहाँबाट जन्मेको बुद्ध, इन्डियन हो कि चाइनिज हो कि जापानिज हो कि नेपाली हो कि भने उनीहरूलाई खाङ्के नै भन्छ क्या। त्यसलाई चाहिँ they don't care के। अनि त्यही भएर चाहिँ उनीहरूले बुद्धको मिनिङ चाहिँ बुझ्छ, तर सिकाएको टिचिङहरू चाहिँ, तर बुद्ध कुन कुन ठाउँदेखि जन्मेको उनीहरूलाई मतलब हुँदैन। देखेको मूर्ति चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ त्यो मूर्तिहरू सबै कार्भिङ गरेको हो कि, ठोकी ठोकी बनाएको हो कि भित्तामा चाहिँ, पहाडको भित्ताको ढुङ्गामा चाहिँ ठोकी ठोकी बनाएको मूर्ति हो। त्यही भएर त्यो भित्ताहरूमा देख्न सक्नुहुन्थ्यो कि तपाईँले सानसानो हुन्छ नि, किल्ला किल्ला टाइपको सानसानो थोप्ला थोप्ला कोरेर बनाएको जस्तो। अनि यहाँको मूर्तिहरू चाहिँ एकदम पुरानो जमानाको मूर्ति हो क्या, 1000 वर्ष पहिला, 700-800 वर्ष पुरानो हुन्छ नि मूर्तिहरू। त्यो चाहिँ पहिला जमानामा अरे चाइनादेखि चाहिँ बुद्ध मान्ने मान्छेहरू आएर, अनि अब जापान जस्तो ठाउँ त अब रिलिजियस नभएको कन्ट्री हो नि त, अनि उनीहरूलाई चाहिँ मतलबै हुँदैन कि अरू देशको अब क्रिस्चियन हो कि मुस्लिम हो कि हिन्दू हो कि, तर बुद्धिस्ट फिलोसफी उनीहरू धर्मभन्दा पनि उनीहरूले बुद्धको चाहिँ फिलोसफिकल कुराहरू अनि उनीहरूले मान्ने नेचरहरू लगभग लगभग बुद्धिस्ट फिलोसफी एउटै भएर चाहिँ उनीहरूले बुद्धको टिचिङलाई चाहिँ एकदम इम्पोर्टेन्स दियो कि। अब नेपाल जस्तो देशहरूमा बुद्धलाई चाहिँ एज अ गड मान्छ नि त, बुद्धलाई पूजा गर्नै पर्ने, बुद्धले गर्दा यो हुन्छ, बुद्धले गर्दा त्यो हुन्छ, बुद्धले संसार बनाएको यताउता भन्छ। तर यहाँको बुद्धिस्टहरूमा चाहिँ यिनीहरूले अब यिनीहरूको धर्म भनौँ कि यिनीहरूको एउटा कस्टम, रिलिजन, ट्रेडिसनमा चाहिँ हाम्रो भगवान् कोही छैन भन्छ कि, नेचर नै भगवान् हो भन्छ कि यिनीहरूले। अनि मूर्ति पूजा चाहिँ कसैको पनि गर्दैन कि। अनि यदि कुनै कुनै ठाउँमा मूर्ति छ भनेपछि त्यो चाहिँ as a respect, as a symbol चाहिँ उनीहरूले चाहिँ देखाएको हो।
तर त्यसले चाहिँ अब उनी हाम्रो भगवान् हो, as a Jesus Christ, as a Shiva, as a Buddha टाइपको हुन्छ नि त हाम्रो मूर्ति पूजा गर्ने। त्यही पनि यिनीहरूकोमा हुँदैन। यिनीहरूले चाहिँ नेचरलाई नै एकदम मान्छ। अनि एज अ बुद्धिस्ट पनि, एज अ बुद्ध पनि, बुद्धले भनेको चिज पनि म भगवान् होइन भनेको थियो नि त, म त जस्ट अ टिचर हो, एउटा नर्मल मान्छे हो भनेको थियो। त्यही भएर सायद मलाई लाग्छ कि पुरानो जमानामा बुद्धिस्ट फिलोसफिकल कुराहरू एकदम लजिकल पनि हुन्छ क्या। अनि त्यो लजिकहरू पनि भएर एकदम अब जे साइन्टिफिक भनौँ कि अलि लजिकल रिजनिङवाला भएको एउटा धर्मलाई चाहिँ उनीहरूले चाहिँ नि एक्सेप्ट गर्यो कि ए यो धर्म चाहिँ अलि लजिकल छ, यसमा कुनै रिजन छ, यसमा कुनै अर्थ छ भनेर चाहिँ उनीहरूले अनि बुद्धलाई चाहिँ बुद्धिस्ट टिचिङ, स्पेसली बुद्धिस्ट टिचिङलाई चाहिँ as a teacher, as a के सिक्नुपर्छ यिनीहरूबाट भनेर चाहिँ उनीहरूलाई राम्रो मानेर उनीहरूले चाहिँ फलो गरेको, तर मूर्ति पूजा चाहिँ गरेको होइन है। ढुङ्गामा देखिराख्नु भएको चाहिँ एल्फाबेट संस्कृत हो कि यसलाई चाहिँ बन्जी भन्छ। लगभग 900-800 वर्ष पुरानो कार्भिङ हो कि यहाँ चाहिँ कोरेको छ, अझै पनि मस्त एज अ क्लियर देख्न सकिन्छ यहाँभित्र चाहिँ। अनि जापानमा अब आउनेहरू चाहिँ अब टिचिङ जस्ट बुद्धिस्ट टिचरहरू चाहिँ मोस्टली चाइनादेखि र इन्डियादेखि आएकोले यहाँ चाहिँ संस्कृत भाषाहरू पनि टेम्पलहरूमा, श्राइनहरूमा, कुनै कुनै ठाउँहरूमा चाहिँ अलि के अरे संस्कृत ल्याङ्ग्वेजको अलि इन्सपिरेसनहरू हेर्न सकिन्छ कि। अब यहाँ पनि हेर्नु न, यहाँ पनि संस्कृत लेखेको छ कि, यो ढुङ्गाको यता कार्भिङ गरेको छ, यहाँ पनि लेखेको छ, त्यहाँ पनि सानो सानो अक्षरहरूमा चाहिँ। हाम्रो देशहरूमा चाहिँ के भन्छ भने धर्म नै सबैभन्दा ठुलो कुरो भन्छ। यदि धर्म मानेर भनेपछि उनीहरू चाहिँ एकदम नर्क जान्छ, एकदम उनीहरूलाई चाहिँ नराम्रो मान्छ नि त। अब एज अ इक्जाम्पल जापानमा हेरौँ जहाँ धर्म छैन कि, यिनीहरूले धर्म मान्दैन, तर राम्रो मान्छे हुनेको लागि धर्म चाहिँदैन जस्तो लाग्छ है मलाई चाहिँ। राम्रो मान्छे हुनेको लागि चाहिँ एउटा सिभिक सेन्स, अलि बुझ्न सक्ने क्षमता, अनि नेचरलाई राम्रो गर्ने, अलि अनेस्ट हुने, अनि आफ्नो अरूलाई नराम्रो नगर्ने, सबैको भलो सोच्ने टाइपको हुन्छ कि यिनीहरूको मेन्टालिटी एकदम रेस्पोन्सिबल हुन्छ कि। त्यो भएपछि चाहिँ मलाई लाग्छ कि धर्म चाहिन्छ जस्तो मलाई लाग्दैन कि। हाम्रो नेपालमा के छ भनेपछि चाहे जति नै नराम्रो मान्छे होस्, चाहे जति नै जे होस्, उनले कति उसको मनमा पापै पाप भरेछ, अरूलाई हेप्छ, अरूलाई नराम्रो गर्छ, त्यही मान्छे फेरि धर्म मानिरहेको हुन्छ कि। त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरिदिन्छौँ कि। अब यिनीहरूको देशमा अब यिनीहरूले न मूर्ति पूजा गर्छ अनि न धर्म मान्छ है, त्यस्तो केही पनि छैन। त्यही पनि उनीहरूको मन चाहिँ अरूलाई नराम्रो नगर्ने, अरूको बारेमा नराम्रो नसोच्ने, सबैको लागि भलो सोच्ने, त्यस्तो खालको हुन्छ नि त यिनीहरूको मेन्टालिटी। त्यही भएर अनि नेचरहरू पनि कति सफा, कति राम्रो, जताततै फोहोर फाल्दैन। अब तपाईँ नै रोज्नु कि कुन चाहिँ राम्रो भनेर आफै आफै सोचेर अनि आफै एन्सर कमेन्टमा भन्नु होला। त्यही भएर मान्छे राम्रो हुनेको लागि चाहिँ धर्म चाहिँदैन कि, मान्छे राम्रो हुनेको लागि चाहिँ मन राम्रो हुनु पऱ्यो कि। धर्म सर्म यो सबै मलाई लाग्छ मान्छेले बनाएको चिज हो कि। त्यही भएर चाहिँ आफू राम्रो त जगत भलो, नो ड्रामा नो धर्म केही पनि मान्नु पर्दैन, सबै चिज ठिक हुन्छ, सबैले राम्रो मान्छ। रिनालाई बुद्ध मनपर्छ?
मनपर्छ।
मनपर्छ बुद्ध भगवान्?
बुद्ध?
बुद्ध।
うん。मनपर्छというか、普通の生活、当たり前にあるものみたいな。
सक्का भनेको चाहिँ बुद्ध म मान्छु जस्तो त लाग्दैन, तर बुद्धको पढाइहरू चाहिँ मान्छेको जीवनमा चाहिँ हुनुपर्छ भन्यो कि भर्खरै क्या राम्रो कुरा भन्यो। त्यही भएर बुद्ध मान्छु या मान्नुमा होइन कि बुद्धले सिकाएको कुरा चाहिँ आफ्नो जिन्दगीमा लागू गर्न चाहिँ राम्रो हो अरे कि। त्यही भएर बुद्धले सिकाएको कुरा चाहिँ मनपर्छ अरे। बुद्ध राम्रो नराम्रो चाहिँ मलाई थाहा छैन भनेर भन्यो कि, कस्तो राम्रो कुरा भन्यो। सो जापानमा चाहिँ अब उनीहरूको धर्म हुँदैन, सबै एउटै भनेर भन्छ। हाम्रो देशमा चाहिँ धर्म कुन हो, क्रिस्चियन हो कि बुद्धिस्ट हो कि भनेर एकदमै केयर गर्छ नि त हामी त्यो कुराहरूमा चाहिँ। उनीहरूमा चाहिँ अब यो कुरामा केही उनीहरूलाई चाहिँ के लाग्छ भनेपछि सबै धर्म एउटै हो, हामी सबै एउटै हो, तर कोही मान्छे राम्रो हुनेको लागि कोही मान्छे नराम्रो हुनेको लागि धर्मले चाहिँ छुट्याउँदैन भन्छ कि। अनि बुद्धले सिकाएको कुरा पनि हाम्रो जीवनमा हुने चिज, चाहिने चिज हो, तर बुद्ध चाहिँ भगवान् हो भनेर चाहिँ भन्दैन। मोस्टली यस्तो खालको रिलिजियस हुने ठाउँहरूमा अलि यस्तो यो हुन्छ नि, अलि यस्तो अब बुद्धहरू भएको ठाउँ, टेम्पलहरू भएको ठाउँमा चाहिँ हामी चाहिँ गाडी लिएर आउनु पाउँदैन कि, एकदम हिँड्नुपर्ने हुन्छ जापानमा। हिँड्नेलाई चाहिँ यिनीहरूले एकदम प्रायोरिटी दिन्छ। पुरानो जमानामा चाहिँ यस्तो यस्तो ठाउँहरू एकदम शान्त हुने भएर चाहिँ यहाँ चाहिँ मान्छेहरू अलिक चिल गर्नुहुन्छ नि, डेट गर्न आउने टाइपको, एकदम आफ्नो राम्रो टाइम स्पेन्ड गर्न आउने टाइपको भनेर चाहिँ यस्तो ठाउँहरूमा चाहिँ पहिला पहिला, अब अहिले चाहिँ आजभोलि त धेरै अब इकोनोमी डेभलप भइसक्यो, राम्रो राम्रो ठाउँ भइसक्यो। पहिला जमानामा चाहिँ यिनीहरू चाहिँ डेटिङ स्पट टाइपको रहेछ, मान्छेहरू आफू टाइम स्पेन्ड गर्ने ठाउँहरू चाहिँ। जापानमा चाहिँ यसरी पूजा गर्छ है। यहाँ पनि धुप बालेर, बुद्धको अगाडि धुप बालेर यसरी राख्छ कि त्यहाँ चाहिँ सफा होस् भनेर। तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि यो सबै हुन्छ नि, अब यो चाहिँ धुप हो कि। अनि धुपमा चाहिँ के के लेखेको छ भनेपछि यहाँ चाहिँ एकाडेमिक अचिभमेन्ट भनेर लेखेको छ। यो चाहिँ राम्रो पढाइको लागि, यहाँ चाहिँ ह्याप्पी म्याच, राम्रो मान्छे खोज्नको लागि, यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको छ। अनि एकदम इन्ट्रेस्टिङ भनौँ कि फनी भने चाहिँ यहाँ चाहिँ फाइन्डिङ the right जब भनेर पनि लेखेको छ कि यहाँ चाहिँ। यो चाहिँ राम्रो जागिर पाउनको लागि पनि यसरी बाल्छ है। यहाँ थरी थरीको धुपको थरी थरीको मिनिङ भनेर चाहिँ यहाँ चाहिँ यसरी राखेको छ।
यो महँगो। महँगो।
महँगो अरे। एउटा एउटा यसको चाहिँ 100 रुपियाँ अरे। अब आफूलाई जे जे चाहिन्छ त्यो त्यो चाहिँ अब बाल्ने भनेर यसरी राखेको छ। यो चाहिँ नर्मलवाला चाहिँ 30 रुपियाँ अरे, स्पेसल रिक्वेस्टवाला चाहिँ 100 रुपियाँ अरे। पनि अब भगवानै नमाने पनि यिनीहरूले चाहिँ आफ्नो आफ्नो तरिकाको एउटा सुपरस्टिसियस बिलिफ चाहिँ हुन्छ कि यिनीहरूकोमा पनि। अब एज you can C यहाँ अब त्यो 30 रुपियाँ नर्मल सेम हो, नर्मल चाहिँ 30 रुपियाँ प्रे गर्नेको लागि चाहिँ। अनि यदि आफ्नो स्पेसल कुनै स्पेसल केही चिज रिक्वेस्ट गर्नु छ भने त्यसलाई चाहिँ 100 रुपियाँ। जहाँ पनि बिजनेस हो कि अब। तपाईँको बुद्धको चाहिँ एउटा स्पेसल इन्ट्रेस्टिङ स्टोरी चाहिँ पहिला जमानामा चाहिँ लगभग 40-50 वर्ष अगाडि चाहिँ यो बुद्धको चाहिँ टाउको चाहिँ यसरी भुइँमा खसेको थियो अरे कि। जापानमा चाहिँ त्यो पुरानो चिजहरू, पुरानो मूर्तिहरू यस्तो खसेको या फुटेको चिजहरूलाई चाहिँ उनीहरूले चाहिँ रिकभर नयाँ बनाउने चाहिँ भन्दैन क्या। अब त्यस्तो खालको चिजहरू, पुरानो मूर्ति, पुरानो चिजहरू चाहिँ त्यो फुटेको भएर नै राम्रो छ, फुटेको भएर नै राम्रो एन्टिक देखिरहेछ भनेर भन्थ्यो अरे कि। जापानमा एउटा चलन पनि छ है, यिनीहरूको एउटा ट्रेडिसन चाहिँ के छ भने किन्चुकी भन्छ। किन्चुकी चाहिँ जस्तो पुरानो पटहरू, पुरानो चिजहरू फुट्यो भने चाहिँ त्यसको भ्यालु झन् बढ्छ अरे के। अनि त्यो भ्यालु बढ्ने भएर चाहिँ त्यसलाई चाहिँ अनि त्यो के अरे गोल्ड हुन्छ नि तपाईँको, सुनले जोडेर झन् भ्यालु एड गरिदिन्छ अरे के। जमानामा पनि यो अब यो बुद्धको मूर्तिको टाउको चाहिँ खसेको थियो। अब यसलाई चाहिँ जोड्ने कि नजोड्ने भनेर चाहिँ एकदमै डिस्कस भयो। कतिले चाहिँ अब पुरानो मूर्तिहरू चाहिँ यदि टाउको यस्तो खसेको, यदि ब्रोकन भयो भने, एउटा पिसेसहरू अब फुट्यो भने चाहिँ तिनीहरूको भ्यालु अझै बढ्छ, तिनीहरूको अझै त्यो पुरानो चिज भएर नै त्यसलाई अथेन्टिक देख्छ भनेर चाहिँ कतिजनाले चाहिँ डिस्कस गर्यो अरे कि यसलाई चाहिँ भुइँमै राख्नुपर्छ, फुटेकै हेर्नु मन लाग्छ। अनि कतिजनाले चाहिँ होइन, फुटिसकेको छ, अब हामीले चाहिँ माथि राख्नुपर्छ भनेर भन्यो। अनि एट the final टाइममा चाहिँ अब यो डिस्कस चाहिँ होल जापानभरि नै फेमस भएपछि चाहिँ अनि यो ठाउँमा चाहिँ अब सरकारले पैसा दिएर अनि होइन, अब यो बुद्धको चाहिँ यो मात्रै बुद्ध होल जापानभरिमा यो मात्रै स्टोन बुद्धको चाहिँ टाउको चाहिँ जोडेर, पैसा उठाएर चाहिँ जोडेर अनि यहाँ अहिले चाहिँ अब जस जिउमा चाहिँ अट्याच छ अरे के। अरू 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 ठाउँको अब मूर्तिहरू चाहिँ अरू ठाउँको जापानको ठाउँहरूमा चाहिँ यस्तो खालको केही चिज भयो भने चाहिँ त्यसलाई त अथेन्टिसिटी त्यहीले नै भ्यालु बढ्छ भनेर त्यहीले नै तिनीहरूको प्राइसहरू हुन्छ नि, तिनीहरूको भ्यालु एकदम छ भनेर चाहिँ उनीहरूले जस्ताको तस्तै नै राख्छ अरे कि। हेलो।
हेलो।
हेलो, के छ हाल खबर?
बुद्ध मेम्बर।
बुद्ध मेम्बर भयो, राम्री member.
ये।
Cute member. Japan advance भइसक्यो, जापान 2020 कति 50मा हिँडिरहेछ भन्ने मान्छेहरूले चाहिँ यो हेर्ने। पेन्सिल काट्ने चाहिँ पुरानो जमानाको हुन्छ नि, यसरी हामीले पहिला जमाना स्कुलहरूमा काट्थ्यो नि, त्यस्तै खालको सार्पनर छ यहाँ।
あんまりシャープ。
उसले चाहिँ अहिले पेन्टिङ गराउँछ, म तपाईँलाई चाहिँ फाइनल रिजल्ट पछि देखाउँछु। सो जापानको मनपर्ने चिजहरूमध्ये यिनीहरूको कन्सेप्ट र उनीहरूको पछाडिको त्यो कन्सेप्टको मिनिङहरू हुन्छ नि। अब मैले तपाईँलाई अघि एक्सप्लेन गरेको जस्तो त्यो किन्चोकी भनेको चाहिँ कस्तो राम्रो कन्सेप्ट छ कि। मैले त्यो भन्नेको अर्थ चाहिँ मैले त्यो पटहरू र मैले त्यो कुनै त्यो पुरानो चिजहरूको लागि चाहिँ मात्रै भनेको होइन कि, त्यो चाहिँ मान्छेमा पनि लागु हुन्छ कि। जस्तो कुनै मान्छे केही चिजमा गुज्रिरहेछ, केही चिजमा मिस्टेक गर्यो भनेपछि, केही चिज भयो भनेपछि त्यो मान्छेले त्यहाँबाट लर्न गर्छ कि, त्यो मान्छे लर्न भएर झन् राम्रो मान्छे हुन सक्छ भनेर चाहिँ त्यो कन्सेप्ट चाहिँ बनाएको हो कि। मैले अघि नै तपाईँहरूलाई एक्सप्लेन गरेको कन्सेप्ट चाहिँ पटको बारेमा होइन कि, त्यो चाहिँ मान्छेको बारेमा। अनि अर्को वर्ड चाहिँ तपाईँको जापानको मलाई एकदम मनपर्ने भनेको चाहिँ वाबी साबी हो क्या। वाबी साबीको मिनिङ चाहिँ ब्युटी अफ इम्पर्फेक्सन हुन्छ नि। यो संसारमा पर्फेक्ट भनेको कोही पनि छैन, केही पनि छैन कि। त्यही भएर चाहिँ सबै चिज राम्रो छ, सबै चिज फरक भएर नै यो दुनियाँ राम्रो पर्फेक्ट भएछ भन्छ कि। यदि सबै चिज पर्फेक्ट भयो भने चाहिँ त्यसको मिनिङै छैन, त्यसको के क्यारेक्टर नै छैन, त्यसको पर्सनालिटी नै छैन भन्छ कि। त्यही भएर वाबी साबी भनेको चाहिँ ब्युटी अफ इम्पर्फेक्सन के, यो संसारमा पर्फेक्ट भन्ने केही छैन, त्यही भएर नै त्यो चाहिँ राम्रो हो भनेर भन्छ कि। ल है, बुढीले बुद्ध भगवान् बनायो यहाँ।
भयो।
भयो?
भयो।
सक्यो?
सक्यो।
सक्यो? खै देखाउ त भ्युवरहरूलाई।
できましたよ。
ल कस्तो छ कमेन्ट गरिदिनु है। यता यता यता।
できましたよ。
राम्रो छ है?
राम्रो छ। これ
चाहिँ बुढीले पहिला बनाएको बुद्ध है, कस्तो छ केटा कमेन्ट गरिदियो त। राम्रो छ भने जसको मन क्या राम्रो मान्छ कि, टक्क लाएर कमेन्ट चाहिँ टन्नै आउनु पऱ्यो है यो पेन्टिङको बारेमा, उसको बारेमा।
जापानमा बुद्ध, नेपाली बुद्ध, जापानमा बुद्ध।
अनि यस्तो यस्तो ठाउँहरूमा चाहिँ सरकारले अब यो ठाउँको सिटीहरूलाई चाहिँ एकदम दामी प्रिजर्भ गरेर राख्छ कि, मूर्तिहरूलाई पनि हुन्छ नि, पुरा छानो सानो बनाएर यस्तो दामी तरिकाले व्यवस्था गरेर राख्छ। अनि जापानमा चाहिँ अब मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ है, यहाँ चाहिँ कुनै गाडी आउन पाउँदैन कि, यहाँ चाहिँ लोकल मान्छेहरूको गाडी बाहेक अरू कुनै गाडी आउनु पाउँदैन। अनि गाडी नआएपछि सफा पनि हुन्छ, अनि मजाले मान्छेहरूले हिँड्ने वातावरण पनि बन्छ। यो सबै मान्छेले हिँड्नकै लागि नै बनाएको हो कि, यो सबै तपाईँको फ्लावरहरू हुन्छ नि, यो सब मान्छे हिँडोस् भनेर नै यस्तो ठाउँ बनाएको छ। अनि जापान मात्र यस्तो देश होला जो चाहिँ एकदमै मोटो कम भएको देश हुन्छ नि, एकदम फ्याट मान्छेहरू चाहिँ एकदम कम छ। यिनीहरूको खानाहरू, यिनीहरूको डाइटहरू, अनि यिनीहरू एकदम हिँड्ने एक्सर्साइज गर्ने भएर चाहिँ उनीहरूमा चाहिँ रोगहरू कम हुने, अनि मोटो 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 मान्छेले चाहिँ यिनीहरू एकदम अनहेल्दी भनेर भन्छ कि। जापानमा चाहिँ तपाईँहरूले यस्तो यस्तो क्यारेक्टर चाहिँ बहुत धेरै देख्नुहुन्छ कि। यो सिटीको क्यारेक्टर चाहिँ बुद्ध भगवान्को यो खालको एनिमे टाइपको हुन्छ नि, कार्टुन टाइपको क्यारेक्टर रहेछ कि।
ホットさん。ホットさん。
बुद्धको क्यारेक्टरलाई चाहिँ होत्तोसान भन्छ अरे।
ホットさん。
सो जापानमा चाहिँ त्यस्तो खालको क्यारेक्टर चाहिँ धेरै हुन्छ कि। अब हरेक सिटी हरेक ठाउँहरूको चाहिँ एउटा स्पेसल चिजहरूको चाहिँ अब एउटा युनिक चिजहरूको चाहिँ यिनीहरूले एउटा स्पेसल क्यारेक्टर कार्टुन टाइपको बनाउँछ, अनि त्यहीबाट यिनीहरूले मर्चेन्डाइजहरू पनि बनाउँछ क्या। अनि त्यसको बिहाइन्ड the reason पनि एकदम दामी छ क्या। अब जस्तो तपाईँ त्यो ठाउँ घुम्नुभयो भनेपछि अब तपाईँलाई कसैलाई गिफ्ट किन्नु मन लाग्यो, एज एन इक्जाम्पल है, सुभिनियर किन्नु मन लाग्यो भनेपछि त्यो ठाउँको स्पेसल क्यारेक्टर र स्पेसल त्यो तपाईँले जुन मर्चेन्डाइज किन्नु मन लागिरहेको छ त्यो स्पेसल क्यारेक्टरले जताउँछ कि तपाईँ यो ठाउँ घुमेर आएको हो भनेर के। अनि तपाईँलाई अब कसैलाई गिफ्ट किन्नु मन लाग्छ भने तपाईँ त्यो गिफ्ट दिनुहुन्छ भनेपछि थाहा पाउँछ नि त अर्कोले, ए यो ठाउँ घुमेर आएको रहेछ है भनेर चाहिँ। त्यही भएर चाहिँ मलाई चाहिँ जापानको यो चिज चाहिँ एकदम स्पेसल लाग्छ कि, एकदम इन्ट्रेस्टिङ पनि लाग्छ कि। I mean हरेक सिटीले कस्तो क्युट तरिकाले चाहिँ क्यारेक्टरहरू बिल्डअप गरिरहेको छ कि, अनि त्यहीँबाट चाहिँ रेभिन्यू हुन्छ नि, इकोनोमी, अनि सामानहरू बेचेर चाहिँ त्यही चिजहरूबाट पनि फाइदा पनि उठाइरहेछ कि। अझै यो माछा देखिरहनु भएको छ नि यो पोन्डमा, यो चाहिँ कोही फिस भन्छ यसलाई चाहिँ, एकदमै महँगो हुन्छ यो माछा चाहिँ। वर्ल्डभरि चाहिँ कोही फिस चाहिँ एकदम फेमस छ के, ठुल्ठुलो हुन्छ। यसलाई चाहिँ मान्छेहरूले खाँदैन, यो चाहिँ यत्तिकै राख्नकी लागि नै बनाएको, अलि सेक्रेड एनिमल भन्छ यसलाई चाहिँ, माछाहरूलाई चाहिँ, स्पेसली यो माछा कोही फिसलाई चाहिँ। अनि यो माछा चाहिँ किन स्पेसल छ भने हेर्दाखेरि पनि राम्रो देख्छ, अनि फोहोर पनि खान्छ कि यसले चाहिँ, सबै फोहोर खाइदिन्छ कि। अनि त्यही भएर चाहिँ यो माछाहरू चाहिँ ठाउँ ठाउँमा देख्न सकिन्छ कि।
यिनीहरूको नालीहरूमा पनि, कुनै कुनै नालीहरूमा पनि हाले हुन्छ कि यस्तो खालको माछा चाहिँ। त्यो यो देखिरहनु भएको तपाईँले चाहिँ भेन्डिङ मेसिन भन्छ यसलाई चाहिँ। यो चाहिँ जापानभरि जताततै हुन्छ कि। अनि यो चाहिँ तपाईँहरूको हुन्छ नि, यसमा त तातो ड्रिङ्क, कोल्ड ड्रिङ्क सबै हुन्छ कि। यो चाहिँ तातोहरू चाहिँ यो चाहिँ तातो भनेर लेखिरहेको हुन्छ कि। यो चाहिँ हरियो हुन्छ नि, रातो भयो भने चाहिँ यो तातो ड्रिङ्क हो अरे, यो निलो कलरको भयो भने चाहिँ चिसो ड्रिङ्क हो भनेर भन्छ। पैसा चाहिँ यहाँ हालेर नोट पनि हाल्न मिल्छ, कोइन पनि हाल्न मिल्छ कि। अब यो पैसा हालिसकेपछि यो लाइट बल्छ, लाइट बलिसकेपछि अनि यहाँदेखि चाहिँ सेलेक्ट, यो बटन दबाएर सेलेक्ट गरेर अनि यहाँबाट चाहिँ फिर्ता चाहिँ यहाँबाट आउँछ पैसा चाहिँ, अनि ड्रिङ्क चाहिँ यहाँबाट आउँछ कि। सो उसले चाहिँ मोबाइलबाट गरेछ कि, मोबाइलबाट पनि किन्न मिल्छ कि। अब हेर्नु है, अब यो उतै ओके भयो। अब ओके भइसकेपछि यसले चाहिँ अब यस्तै सेलेक्ट गर्ने हो कि यहाँ चाहिँ मोबाइलमा।
なんか微妙なのしかない。はい。
अब हामीले चाहिँ यो सेलेक्ट गऱ्यौँ।
せーの。
okay.
はい。
ऊ पठायो है केटा। ऊ टिकको गऱ्यो, झ्याम्मा एकछिनमा आयो। अब जापानमा चाहिँ यस्तो चिजहरू चाहिँ एकदम फेमस छ क्या। जापानको कति कन्भिनियन्ट छ नि त, मान्छे नभए पनि पैसा हाल्यो लग्यो, अनि यो सबै सकिसकेपछि फेरि कति हप्तापछि स्टकमा हाल्यो, फेरि मान्छेले अनि पैसा हाल्छ फेरि। कस्तो दामी बिजनेस हो कि यो चाहिँ। सो अब नेपालमा यस्तो खालको अब यस्तो भेन्डिङ मेसिन ल्यायो भने चाहिँ मान्छेले तोडफोड गरिदिइहाल्छ कि, फुटालेर कहाँ कहाँ सब सामान पनि लगिदिन्छ, अनि त्यही माथि के अरे त्यो पैसा पनि लगिदिन्छ कि। नेपालमा त पोसिबलै छैन अहिले। अब जापान जस्तो देशहरूमा जहाँ मान्छेहरू एकदम ट्रस्ट अनेस्ट छ नि त, त्यस्तो ठाउँहरूमा चाहिँ भेन्डिङ मेसिन जताततै हुन्छ कि। तपाईँ मान्छे नभएको ठाउँमा पनि, जङ्गलको बिचमा पनि मैले भेन्डिङ मेसिन देखेको छु कि। त्यस्तो ठाउँमा पनि भेन्डिङ मेसिन हुन्छ यहाँ। दामी दामी।
दामी दामी।
दामी छ। जापानको गल्ली गल्लीमा भेन्डिङ मेसिन, अनि जङ्गलभित्र पनि भेन्डिङ मेसिन, मान्छे नभएको ठाउँमा भेन्डिङ मेसिनहरू हुन्छ कि। अनि कति ठाउँमा चाहिँ हामी हाइकिङ जान्छौँ त, अब जस्तो मान्छेहरू नबस्ने ठाउँ, त्यहाँ पनि भेन्डिङ मेसिन हुन्छ कि। पहिला जमानामा एकचोटि म अब हाइकिङ गएको बेला यस्तै प्यास लागिरहेको थियो, वरिपरि मान्छे कोही छैन है, केही पनि छैन, पहाडै पहाड छ, त्यहाँ पहाडमा पनि भेन्डिङ मेसिन थियो क्या। अनि अब भेन्डिङ मेसिनमा चाहिँ अलिकति पैसा महँगो हुन्छ, तर एकदम कन्भिनियन्ट छ कि मान्छेहरूलाई चाहिँ यो। अब मान्छेलाई जागिर दिनु पर्दैन, ख्याल राख्नु पर्दैन नि त। अनि त्यो भेन्डिङ मेसिनमा पैसा हाल्यो, ड्रिङ्क खायो, फेरि अनि त्यो मान्छे लिन आउँछ, मान्छेले स्टक हाल्छ, सक्यो भने अनि पैसा लिएर जान्छ। एकदम मजाको लाग्छ कि मलाई जापानको भेन्डिङ मेसिन कल्चर चाहिँ बवालै छ कि जापानमा चाहिँ। भयो।
चिसो भयो।
चिसो भयो।
चिसो भयो।
अनि फर्स्ट टाइम अब नेपालदेखि जापान आउँदा चाहिँ यो भेन्डिङ मेसिन सबै चिज अब जापानिजमा लेखेको हुन्छ, अनि थाहा नै हुँदैन कि अब के दबाउने, के कता दबाउने, के गर्ने भनेर थाहा नै हुँदैन। अनि फर्स्टचोटि चाहिँ म आउँदाखेरि चाहिँ अब यस्तो हाम्रो कलेजको बाहिर पनि भेन्डिङ मेसिन थियो, अनि चलाउनु खोज्छु त चल्दै चल्दैन है। अब त्यो बटन एकैछिनमा बज्छ, के के हुन्छ के के हुन्छ कि, मलाई त कस्तो पाके हुन्छ नि, गाउँदेखि आएको जस्तो फिल भएर पछि अनि एकजना केटी आएर हेल्प गरेको कि मलाई लास्टै त्यति बेला चाहिँ यस्तो लाज लागेको थियो भने।
信号 で右 方向。
बुढी
はい、ほら。
कस्तो थियो?
जाडो।
जाडो थियो?
जाडो थियो।
रमाइलो लागेन?
रमाइलो छ।
रमाइलो छ?
रमाइलो छ।
अनि ड्राइभिङ गर्न झ्याउ लाग्छ?
या, ड्राइभिङ, नानी अलिअलि मनपर्छ।
अलिअलि मनपर्छ। धन्यवाद है, मलाई चाहिँ जहिले तिमीले राइड दिइरहेको हुन्छ, धन्यवाद। अब मैले लाइसेन्स निकालेँ भने चाहिँ म तिमीलाई राइड दिन्छु, हुन्छ?
キロメートル道なりです。हुन्छ।
मैले बाइकको लाइसेन्स के, बाइकको लाइसेन्स भुइँ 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 भुइँ
बाइक, बाइक, बाइक ना।
मैले के, मैले तिम्रो बुढाले बाइकको लाइसेन्स भुइँ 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 गयो भने मैले तिमीलाई पछाडि राख्छु क्या। अहिले तिमीलाई मलाई गाडीमा लगिरहेछौ त, पछि मैले बाइकको लाइसेन्स भुइँ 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 निकाल्यो भने चाहिँ तिमी चाहिँ मेरो पछाडि बस्ने, अनि दुईजना अनि घुम्न जाने, हुन्छ?
楽しみ、楽しみにしてますね。
okay, रमाइलो रमाइलो छ अरे।
はい。
ल ठिक छ है, अहिले चाहिँ तिमीले मलाई ड्राइभ दिने हुन्छ?
はい。さあ、さあ。
ओके ओके ओके, ल ठिक छ ठिक छ केटा, ठिक छ। बाटोको छेउछेउमा देखिरहनु पर्छ, यो चाहिँ साकुरा भन्छ है यसलाई चाहिँ। अहिले राम्रोसँग फुलेको चाहिँ छैन, अब एक हप्तामा चाहिँ फुल्छ यो। जापानमा चाहिँ एउटा फेमस वर्ड छ साकुरालाई चाहिँ, स्पेसली साकुरालाई चाहिँ डेडिकेट गर्छ। इचिगो इचिगो इचिए, इचिगो इचिए भन्छ अरे।
一一一 個一。
त्यसको मिनिङ चाहिँ इचिगो इचिए को मिनिङ चाहिँ थोरै समय भेट्यो भने पनि त्यसले चाहिँ तपाईँकोमा कस्तो राम्रो इम्प्याक्ट पार्छ अरे के।
त्यसको मिनिङ चाहिँ के हो भनेपछि अब कुनै चिज अब हामीलाई हुन्छ नि, हाम्रो जीवनमा कुनै चिज राम्रो पल हुन्छ या कुनै चिज राम्रो चिज भइरहेछ भनेपछि त्यो सर्ट टाइमको लागि हुन्छ नि त। हामीलाई पनि थाहा छ त्यो हुने चिज हो, सर्ट टाइमको लागि मात्रै हुन्छ, सधैँ हुँदैन भनेर थाहा हुन्छ। त्यो सर्ट भएर नै मोर मिनिङफुल, मोर अझै राम्रोसँग त्यसलाई चाहिँ मोर इम्पोर्टेन्टली सेलिब्रेट गर्नुपर्छ भनेर भन्छ कि। अब साकुरा सिजन चाहिँ वर्षमा एकचोटि मात्रै फल्छ, त्यो पनि त 4-5 दिन मात्रै फल्छ, त्यसपछि फल्दै फल्दैन, त्यसपछि सकिन्छ। अब त्यही चिज नै साकुराको त्यही चिज नै राम्रो के, सर्ट टाइमको लागि चाहिँ भएर नै त्यो चाहिँ राम्रो भएको हो अरे के। सर्ट टाइमको भएपछि मान्छेहरूले एकदम इम्पोर्टेन्टली हुन्छ नि, अब चाँडै यो चिज सकिन्छ, यसलाई जबसम्म हामीसँग जबसम्म यो टाइम छ, यो राम्रो टाइम बित्छ, त्यसलाई चाहिँ मोर राम्रोसँग सेलिब्रेट गर्नुपर्छ भनेर भन्छ अरे कि। यो ठाउँ कस्तो बवाल लाग्यो कि, कस्तो पुरानो जमानाको जस्तो छ कि, हेर्नु न, यस्तो मजाले प्रिजर्भ गरेर राखेको छ कि यो ठाउँ। यो घरहरू पनि हेर्नु न कस्तो, यो चाहिँ त्यस जस्ताको तस्तै बनाएको हो कि यो चाहिँ हुन्छ नि, रिपेयर चाहिँ गरिरहेको तर चाहिँ त्यो अथेन्टिसिटी चाहिँ जस्ताको तस्तै राखेको छ कि सहरको। कस्तो बवाल ठाउँ छ यार, यस्तो पुरानो जमानामा हुन्छ नि, म त 400-500 वर्ष अगाडिको जापान आए जस्तो फिल भइरहेछ। बुढी लौ चक्लेट,
はい。धन्यवाद।
यो चाहिँ मेरो हाम्रो व्हाइट डे, व्हाइट डेमा चाहिँ केटाले चाहिँ केटीलाई चक्लेट दिन्छ है, यस्तै गरेर।
धन्यवाद।
व्हाइट डे भनेको चाहिँ जापानमा मार्च 14मा, एभ्री इयरको मार्च 14मा मनाउँछ। अनि त्यो चलन चाहिँ केटाले चाहिँ केटीलाई मार्च 14मा चक्लेट दिनुपर्ने हुन्छ कि। उसलाई चाहिँ चकोपाई एकदम मनपर्छ, त्यही भएर मैले चकोपाई दिएको हो। अनि हाम्रो नेपालमा के हुन्छ भनेपछि फेब्रुअरी 14मा भ्यालेन्टाइन डे हुन्छ। भ्यालेन्टाइन डेमा जापानमा केटीले चाहिँ केटालाई दिन्छ क्या चक्लेट, थाहा पाउनुभयो? केटीले चाहिँ केटालाई दिन्छ चक्लेट। अनि त्यसको सट्टा अनि जापानले चाहिँ नयाँ रुल टाइपको एउटा यिनीहरूले एउटा कल्चर बनायो कि केटाले पनि केटीलाई चक्लेट दिनको लागि फेब्रुअरी 14मा भ्यालेन्टाइन डेमा चक्लेट दिन्छ भनेपछि मार्च 14मा चाहिँ व्हाइट डे भनेर केटाले चाहिँ केटीलाई चक्लेट दिन्छ क्या। सो गाइज, यदि तपाईँ जापानमा हजुरको कोही गर्लफ्रेन्ड हुन्छ या कोही मान्छेले तपाईँलाई फेब्रुअरी 14मा भ्यालेन्टाइन डेमा केटीले तपाईँलाई दिन्छ भने त्यो it's normal है, तपाईँलाई दिन्छ, साथीहरूलाई पनि दिन्छ। तर यदि कोही केटीले तपाईँलाई भ्यालेन्टाइन डेमा चक्लेट दिइरहेछ भने तपाईँ चाहिँ स्पेसल हो है त्यसको लागि चाहिँ। मिठो छ?
मिठो छ।
मिठो छ।
धन्यवाद।
ओके, सो हाम्रो भिडियो आज यसरी नै सकिन्छ। हाम्रो भिडियो मनपर्छ भनेपछि लाइक, कमेन्ट, फलो, सेयर गरिदिनु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, हामीलाई एकदमै मोटिभेसन आउँछ। सो
よろしくお願いします。
Nepali, Nepali.
シェアगरिदिनु होला। धन्यवाद। लाइक, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब,
धन्यवाद।
ल, see you next time guys. See you. See you in next vlog.